जस्तै फुलेको, मुहार कस्तो उजेलो हिमाल जस्तै फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको। आकाश पनि हजुरलाई, बसिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, कम्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना।
र यसै शुभ अवसरमा लघुकथा प्रतिष्ठान नेपालले ल्याएको छ
मानवेतर पात्र प्रयुक्त लघुकथा लेखन अभियान।
वैशाख महिनाभर चल्ने यस अभियानमा भाग लिन तपाईले मानवेतर पात्रलाई मुख्य पात्र बनाएर लघुकथा रचना गर्नुपर्नेछ।
रचनाहरू लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पृष्ठमा पोस्ट गर्नुपर्ने हुन्छ।
सबै उत्कृष्ट लघुकथाहरू संकलन गरी सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरंग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल तपाईको सृजनात्मक यात्राको साथी।
धन्यवाद।
सबैमा हार्दिक प्रणाम। आज मिति 2082 साल वैशाख महिना 8 गते सोमबारका दिन, तदनुसार इस्वी सन् 2025 अप्रिल 21 तारिकका दिन आज वैशाख कृष्ण पक्षको अष्टमी तिथि सोमबारका दिन सोमबारे लघुकथा विमर्श कार्यक्रम र लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1280औं श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा आजका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ र त्यस्तै गरेर आजको प्रस्तोता म तोयाना सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु र साँझको 7:40 बजिसकेको छ। 7:40 बजेदेखि हामी 8:30 बजेसम्मको समय विशेष रूपमा चाहिँ लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रमको सन्दर्भमा यसरी चाहिँ रहनेछौँ। र आज विशेष रूपमा हामी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रमलाई यहाँ म प्रस्तोता तोयाना सुवेदी अगाडि बढाउन गइरहेको छु। र त्यस्तै गरेर आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई पनि उपस्थितिका लागि मैले हार्दिक नमन टक्र्याएँ र विशेष रिक्वेस्ट पठाउनका निमित्त मैले हार्दिक अनुरोध पनि गरेँ। साँझको चाहिँ 7:40 गइसकेको छ। आज विशेष रूपमा पृथ्वी विशेष सन्दर्भ लघुकथाको क्रम रहेको छ र त्यस्तै तरहले लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रमलाई हेरेर बस्नुहुने, कुरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु। त्यस्तै गरेर लघुकथा प्रतिष्ठानका आदरणीय व्यक्तित्वहरू, संयोजकहरू, निर्मलन समूहप्रति पनि मैले हार्दिक नमन टक्र्याएँ र यहाँ उपस्थित भइसक्नु भएको छ अन्जु शर्मा, नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, हार्दिक स्वागत पनि गर्दछु। विशेष रूपमा आज यहाँको लघुकथा पनि अठोट भन्ने लघुकथा विशेष वाचनमा रहेको छ र त्यस्तै गरेर लघुकथा प्रतिष्ठानका संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व मनोहर पोखरेल, हार्दिक नमन गुरुवर भनेर भन्दै उपस्थित जनाइसक्नु भएको छ। यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ, हार्दिक नमन पनि टक्र्याउँदछु। र हामी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1280औं श्रृङ्खलालाई अगाडि बढाउने जमर्को गर्दैछौँ र हामी 7:40देखि 8:30 बजेसम्मको समयसम्म रहनेछौँ। र पहिलो लघुकथा रहेको छ आजको विज्ञान लघुकथा दम्ब भन्ने लक्ष्मण घिवालीको। त्यस्तै तरहले दोस्रो लघुकथा रहेको छ मानवेत्तर लघुकथा अठोट भन्ने अन्जु शर्माको र तेस्रो लघुकथा रहेको छ माटोको सम्झना भन्ने हेमराज अधिकारीको। यिनै तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रम यानि कि सोमबारे लघुकथा विमर्श कार्यक्रम र त्यस्तै गरेर नियमित कार्यक्रम 1280औं श्रृङ्खला यहाँहरूका सान्निध्यमा म प्रस्तुत गर्न गइरहेको छु। र त्योभन्दा पहिला म आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले विशेष रूपमा यहाँ रिक्वेस्ट पठाउनका निमित्त अनुरोध गरेँ। उहाँलाई भित्र्याएर कार्यक्रमलाई अगाडि बढाउनु पाएदेखि अझ रमाइलो हुन्थ्यो भन्ने कुरा मैले बुझेको छु। त्यस कारणले गर्दा मैले उहाँलाई एड पठाइरहेको छु। उहाँ आइसक्नु भएको छ, एडिङ रहेको छ। र आजका विमर्शक हुनुहुन्छ आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ। उहाँलाई मैले विशेष रूपमा एडिङ पठाइरहेको छु। अब अस्ति पनि हामी धेरै लामो प्रयास पछाडि जोडिनेका निमित्त सफल भएका थियौँ र आज पनि मैले विशेष रूपमा उहाँलाई एडिङ पठाइरहेको छु। एडिङ भनेर गइरहेको छ। आजका विमर्शक आदरणीय व्यक्तित्व श्रेष्ठ धीरकुमार सरले भन्दै हुनुहुन्छ, पठाएँ हजुर भन्दै हुनुहुन्छ। मैले पनि यताबाट एडिङ जोडिरहेको अवस्था छ र म हार्दिक नमन पनि टक्र्याउँदछु। आजका विमर्शक आइसक्नु भएको छ, हार्दिक स्वागत पनि गर्दछु। र विशेष रूपमा केही क्षण यसो प्रयास गरौँ, सकभर विमर्शकलाई जोडेर कार्यक्रम अगाडि बढाउन पाएदेखि अझ आनन्ददायक हुन्थ्यो, अझ हामी बढी आह्लादित हुन्थ्यौँ। यहाँ एडिङ भनेर गइरहेको छ, तर अब जोडिरहेको अवस्था चाहिँ छैन, जान चाहिँ गइरहेको छ। एकैछिन हार्दिक आभार उपस्थित सम्पूर्णमा भन्दै दुर्गा तिवारी राजनले पनि हामीलाई विशेष रूपमा निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ, हार्दिक नमन टक्र्याउँदछु। आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले पुनः एड गरिरहेको छु, एडिङ पठाइरहेको छु। र लघुकथा प्रतिष्ठानका आदरणीय व्यक्तित्व संयोजक आदरणीय व्यक्तित्व मनोहर पोखरेलले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा the guest declined live video. यहाँ जोडिरहेको अवस्था छैन, म प्रयास एकैछिन गर्छु। अनि त्यस पछाडि लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1280औं श्रृङ्खला यहाँहरूका सान्निध्यमा म प्रस्तुता त्वयना सुवेदी प्रस्तुत गर्न गइरहेको छु। र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सर आइसक्नु भएको छ, पठाए सर उहाँ भन्दै हुनुहुन्छ। मैले यहाँबाट विशेष रूपमा एड पठाइरहेको छु। तिन चारचोटि मैले जोइनिङ भनेर आयो। हार्दिक नमन सर, हार्दिक स्वागत 1280औं श्रृङ्खलामा।
हजुर
आज चाहिँ हामी सुरुमै जोडिन सफल भयौँ र हार्दिक स्वागत पनि गरेँ यहाँलाई मैले।
हजुर
लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रम 1280औं श्रृङ्खलामा
हजुर, धन्यवाद र यहाँहरू सबै सहभागीमा नमस्कार पनि भन्न चाहन्छु र अब विलम्ब नगरी कार्यक्रमलाई सुरु गर्न अनुरोध गर्छु।
अगाडि बढ लाग्यौँ। हस्, हार्दिक नमन र हार्दिक आभार व्यक्त गरेँ। र आज विशेष रूपमा विज्ञान लघुकथा रहेको छ, आजको पहिलो लघुकथा रहेको छ दम्भ भन्ने, र यस लघुकथाका लघुकथाकार हुनुहुन्छ लक्ष्मण ज्ञवाली। र लघुकथा यस प्रकार सुरु हुन्छ। को हो त्यो मेरो क्षमतामाथि प्रश्न गर्ने? अभिमानका साथ सूर्य बोल्यो।
सबै जीव जगत भस्म गर्ने तागत राख्छु, म सर्वे सर्वा हुँ। उसको राप ताप चरम चुलीमा पुगेको थियो। फेरि बरबरायो। जीव चराचर वनस्पति सबै उसको उग्रताले भयभीत थिए। दिन ढल्दै थियो। ऊ क्रमशः निस्तेजको प्रक्रियामा थियो। उसको मनोदशा देखेर समयले मुस्कुराउँदै भन्यो, तिमीले उग्रता देखाउनुको कुनै तुक नै छैन सूर्य। यो सृष्टि सञ्चालनमा तिम्रो मात्र एकल भूमिका सर्वथा अधुरो छ। ब्रह्माण्डमा स्थापित पाँच तत्त्व जल, तेज, वायु, आकाश, पृथ्वी मध्येका तिमी मात्र एक तत्त्व हौ। हरेक तत्त्वहरूको भूमिकाले मात्र सृष्टिले गति लिन्छ। समयले नाद सिर्जना गर्दै चेतावनी स्वरूप घन्टी बजायो, सूर्य, तिम्रो दम्बको पटाक्षेप हुन अब केही समय मात्र बाँकी छ, बुझ्यौ? लघुकथा समाप्त हुन्छ। तिलोत्तमा 1 नीलगिरी पथ शङ्कर नगर रूपन्देहीबाट विक्रम सम्वत 2081 साल चैत्र 25 गते विशेष प्रेषित गर्नुभएको लघुकथा अथवा लेख्नुभएको लघुकथा रहेको छ। यहाँ विशेष रूपमा जसरी यो सृष्टि चल्ने क्रममा यो पञ्च प्रकृति बनेको यो सबै पाञ्चभौतिक शरीरमा सूर्यले मात्रै दम्ब देखाएर हुँदैन र पृथ्वीको जत्तिकै जल, वायु, तेज, आकाश आदि सबैको चाहिँ महत्त्व हुन्छ भन्ने कुरालाई विशेष रूपमा चाहिँ उद्बोध गर्ने त्यस्तो किसिमको लघुकथा रहेको छ यो दम्ब भन्ने। र यहाँ सूर्यको दम्बलाई विशेष रूपमा सूर्यले मात्रै दम्ब देखाएर हुँदैन र एउटा प्रकृति बन्नका निमित्त पृथ्वी, जल, तेज, वायु, आकाश सबैको चाहिँ आवश्यकता पर्दछ, अरू चार तत्त्वको पनि आवश्यकता पर्दछ भन्ने कुरालाई विशेष रूपमा चाहिँ यसरी चाहिँ देखाउन खोजिएको यो लघुकथा रहेको छ। यस लघुकथालाई विशेष रूपमा लघुकथाका विशेष विभिन्नताका आधारमा विमर्श गरिदिनका निमित्त आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले हार्दिक नमन टक्र्याएँ।
हजुर, धन्यवाद सञ्चालकज्यू। अब जोडिन त जोडियो, तर मैले यहाँलाई देखिराखेको छुइनँ। सम्भवतः यहाँले पनि मलाई देख्नु भएको छ छैन?
होइन, मैले चाहिँ देखिरहेको छु।
ए, मैले देखिरहेको छैन, तर मलाई लाग्छ यसभन्दा अगाडि पनि यस्तै हुँदाखेरि हामीलाई चाहिँ सहभागी अरूहरूले देखिराख्नु भएको थियो भन्ने मैले ठानेको छु। सम्भवतः यही पनि होला।
हजुर हजुर,
र मनोहरजी अनि तुलसीजी, लक्ष्मणजी लगायत मित्रहरूले सञ्चालक तपाईँ र मलाई दुवैलाई सम्झिनु भएको छ।
हार्दिक
उहाँहरू लगायत सम्पूर्ण सहभागीमा अब हामी पनि नमस्कार भन्छौँ। र सञ्चालक तोयनाथजीले अब यो लक्ष्मण ज्ञवालीले तिलोत्तमा 1 नीलगिरी पथ शङ्करनगर रूपन्देहीबाट लेख्नु भएको दम्ब शीर्षकको लघुकथा पढिसक्नु भएको छ। यही लघुकथाका विषयमा मैले अब आफ्नो मनोज्ञानले बुझेसम्मका कुरो प्रस्तुत गर्ने म अनुमति चाहन्छु। सबभन्दा पहिला त यो उहाँले नै सजिलो गराइदिनु भएको छ विज्ञान लघुकथा भनेर। यही अन्तर्गत यो लघुकथा लेखिएको हो। यो कहाँ चलाएको फेरि?
उता गएपछि देखिन्छ, देखिएन होइन।
होइन, फेरि चलाउँदा जाला यो।
देखिरहेछ छु।
हजुर, यो जोड्नुमा चाहिँ उहाँ भवानी अमात्यको ठुलो हात छ। उहाँ पनि हेरिराख्नु भएको छ मेरो पछाडिबाट।
होइन, ठिक छ।
ल जे होस्, म यसलाई चाहिँ नि यो लघुकथालाई मैले बुझेसम्मको कुरो व्यक्त गर्ने अनुमति मैले अघि नै मागिसकेँ।
हस्,
यसमा चाहिँ प्रकृतिको दुईवटा तत्त्वलाई अगाडि सारिएको छ। एउटा भनेको समय, अर्को भनेको सूर्य हो। अब यी दुईटालाई चाहिँ के गरिएको छ भन्दाखेरि यिनीहरूलाई मानवीयता प्रदान गरिएको छ अथवा यिनीहरू मार्फत मानवीय पात्रको चाहिँ सिर्जना गरिएको छ। यसरी लेखिएको यो लघुकथाको प्रारम्भमा सूर्यको अघि नै यहाँले निवेदन गरिसक्नुभयो।
सूर्यको घमण्डलाई प्रस्तुत गरिएको छ र त्यसको प्रतिक्रिया प्रकट गर्ने क्रममा समयलाई अगाडि सारिएको छ। भन्नुको अर्थ सूर्यले जुन घमण्ड प्रस्तुत गरेको छ त्यस उपरको प्रतिक्रिया प्रस्तुत गर्नको लागि समयलाई अगाडि सारिएको छ। समयको सृष्टि चाहिँ कस्तो छ भन्दाखेरि समझदारीलाई समयको सृष्टि समझदारीलाई भनेको अब यो सृष्टि सञ्चालनको लागि एकअर्काका बीचमा समझदारी भएन भने हुँदैन। एउटाको घमण्डले मात्रै यो सृष्टि चाहिँ हजुर एउटाको मात्रै समझदारीले चाहिँ यो सृष्टि चक्र चल्न सक्दैन भन्ने कुरोलाई यो लघुकथाले प्रकट गरिराखेको छ।
हजुर,
हुन्छ,
हो यो गयो भने ल भन्दैछु,
म बनाइदिन्छु।
ठिक छ, आएको छ, यहाँ भनिरहनु भएको छ।
भन्दा भन्दा
दर्शन दिनुहुने भाउजूलाई पनि नमस्कार छ भन्दै हुनुहुन्छ।
उहाँ बनाउन खोज्दै हुनुहुन्छ, मलाई डर लागिरहेछ यो भएको पनि जान्छ भन्ने। भयो भयो, यति भए पनि भयो ल।
अरूहरूले पनि देखिरहनु भएको छ।
हजुर म भन्दै थिएँ, यो बिचमा हाम्रो ममता मृदुल नमस्कार गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हार्दिक स्वागत।
हजुर, मनोहरजी दर्शन दिनुहुने भाउजूलाई पनि नमस्कार भन्दै हुनुहुन्छ।
हजुर
उहाँ जति बेला पनि मोबाइल चलाइराख्नुहुन्छ, त्यस कारण उहाँहरू चाहिँ अलि फेमिलियर हुनुहुन्छ, म चाहिँ बेला बेला मात्रै चलाउने भएर
हजुर हजुर
त्यति फेमिलियर छैन। यो पनि जाला भनेर मैले उहाँलाई
हजुर, र म उस्तै हो।
हजुर मैले उहाँलाई यहाँबाट अन्त जानुभयो, पल्लोपट्टिबाट हेरिराख्नु भएको छ उहाँ पनि।
हजुर हजुर
ल जे होस्, अघि म कुरो गर्दै थिएँ, यो सृष्टि चक्र चाहिँ एक अर्काका बिचको समझदारीबाट मात्र चल्न सक्छ भन्ने कुरोलाई चाहिँ समयले प्रस्तुत गरेको छ। यस्तो समझदारीमा समयले के गरेको छ भन्दाखेरि सूर्यलाई उसको हैसियतका बारेमा जानकारी दिने प्रयत्न गरिएको छ। वास्तवमा
हजुर
कसैले पनि अब हुन त यो प्राकृतिक तत्त्वहरूलाई अगाडि सारेर उहाँले यो कथा लघुकथा लेख्नुभएको छ, तर वास्तवमा यो सृष्टि चक्रमा चाहिँ सम्पूर्ण कुरो एकअर्कामा अन्तर्निर्भर रहन्छन् र एकअर्काको समझदारीबाट मात्रै सञ्चालन, सहज सञ्चालन हुन सक्छन् भन्ने कुरोलाई यहाँ प्रस्तुत गरिएको छ। यो कुरो चाहिँ समय मार्फत सूर्यलाई चाहिँ उसको हैसियतका बारेमा जानकारी गराउने प्रयत्न लघुकथाले गरेको छ। र सृष्टि सञ्चालनको लागि पञ्चतत्व भनेर उहाँले लघुकथामै दिनुभएको छ, जल, तेज, वायु, आकाश र पृथ्वी भनेर। जल भनेको पानी भयो, तेज भनेको सूर्य नै भयो, वायु भनेको हावा, आकाश भनेको चाहिँ अब यो
हजुर, शब्द तत्त्व।
हजुर, अनि पृथ्वी भनेपछि यिनै तत्त्वबाट चाहिँ यो सृष्टि सञ्चालन भइराखेको छ। त्यो मध्ये अब सूर्य के हो भन्दाखेरि यो पञ्चतत्व मध्येको एउटा तत्त्व हो। त्यसकारण एउटा तत्त्वले मात्रै घमण्ड गर्नु चाहिँ उपयुक्त छैन भन्ने तात्विक ज्ञान, तत्त्व ज्ञान चाहिँ यहाँ पृथ्वीबाट फेरि सूर्यलाई प्रदान गरिन्छ। किन भन्दाखेरि अब समयक्रममा त्यही सूर्य हो, एकदमै प्रज्वलित भइराखेको हुन्छ।
हजुर हजुर
समयक्रमको अर्को पाटोमा फेरि के हुन्छ भन्दाखेरि त्यही प्रज्वलित भइराखेको सूर्य पनि मलिन हुनुपर्ने सत्य चाहिँ विद्यमान छ। यो कुरालाई लघुकथाले प्रकट गरेको छ। यति भनिसकेपछि मलाई यो लघुकथा पढ्दै गर्दा कवि शिरोमणि लेखनाथ पौड्यालको एउटा नैतिक दृष्टान्त भन्ने कविता छ, त्यसको एउटा श्लोक चाहिँ याद आयो र मैले यहाँ टिपेर पनि राखेको छु।
हजुर हजुर
त्यसमा भनिएको छ, अब यो प्रसङ्ग अर्को भए पनि यहाँ केही हदसम्म मिल्ने देखेर प्रस्तुत गर्ने अनुमति मैले चाहेको हुँ।
हजुर
कसैको लोकमा छैन एकैनास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेको दिउँसो एकदमै तप्त भएर चाहिँ नै जाजोल्यमान हुने सूर्य जुन छ त्यो पनि के हुन्छ त भन्दाखेरि बेलुकी पख गएर चाहिँ नै उसको त्यो रापताप चाहिँ कम हुन्छ भन्ने कुरोलाई यहाँ व्यक्त गरिएको छ।
हजुर
त्यो चाहिँ वास्तवमा लघुकथाको पनि सङ्केत हो। र अब जब त्यो दिउँसो जाजोल्यमान भइराखेको जुन तप्त भइराखेको जुन सूर्य हो त्यो बेलुका जब उसको तेज निस्तेज हुन्छ भन्ने कुरोलाई यो प्राकृतिक सत्यलाई चाहिँ कविताले व्यक्त गरेको छ।
हजुर
लघुकथाले पनि यही कुरोलाई के गरेको छ भन्दाखेरि तेजको घमण्ड बेकार छ, किनभने उसले पनि एउटा बेला पछि चाहिँ नै के छ भन्दाखेरि त्यो तेज वान जुन शक्ति हो त्यो चाहिँ त्यसमा चाहिँ शिथिलता आइसकेको हुन्छ भन्ने कुरो यो लघुकथाले पनि गरेको छ वास्तवमा।
हजुर
त्यसकारण लघुकथाले पनि अब सूर्यको घमण्ड बेकार छ, किन भन्दा सूर्य अघि नै भनिसकियो सृष्टिका अनेक तत्त्वमध्येको एउटा तत्त्व हो, अनेकमा एकको अस्तित्व सन्निहित भएको हुन्छ। हामी सबैले बुझ्नुपर्ने कुरो, हामी आफू आफूमै चाहिँ एउटा अहम प्रकट गर्छौँ, तर वास्तवमा कुरो चाहिँ के हो भन्ने कुरो यो लघुकथाले के भनेको छ भन्दा अनेकमा एकको अस्तित्व निहित हुन्छ अथवा सन्निहित हुन्छ। यसैले अनेकबाट एकलाई बेग्लै गरेर हेरिनु हुन्न भन्ने कुरो लघुकथाले गरिराखेको छ।
हजुर
समष्टिगत रूपमा हेर्नुपर्छ भन्ने कुरो यो लघुकथाले गरिराखेको छ। किन भन्दाखेरि अनेक छ र एक छ, एक मात्र भएकोले अनेक भएको होइन वास्तवमा। यसैले गर्दा एकले अरू अनेकलाई बिर्सेर आफ्नो मात्र धाक जमाउन खोज्नु निरर्थक छ भन्ने कुरो यहाँ गरिएको छ। किनभने समयले त्यो एकलाई पनि उसको वास्तविक हैसियत बताइदिन्छ। कारण समय सधैँ एकनाश हुँदैन। के अरे अब हाम्रो भन्ने पनि एउटा छ, समय सधैँ दाहिना हुँदैन भन्ने पनि एउटा लोकोक्ति छ वास्तवमा।
हजुर
यो परिवर्तन भइरहेको छ भनेको समय परिवर्तन भइराखेको हुन्छ। परिवर्तनको यो क्रममा के हुन्छ भन्दाखेरि कहिले को शक्तिशाली हुन्छ भने त्यही शक्तिशाली पनि समयको अर्को पाटोमा पुग्दा दुर्बल साबित हुन्छ। यो प्रकृतिको नियम हो वास्तवमा। एक समय शक्तिशाली भएको कुरो अर्को पटक शक्तिहीन हुन्छ भन्ने कुरो चाहिँ यो प्राकृतिक नियम हो, यो सत्य साबित भइसकेको छ वास्तवमा। त्यसकारण प्रकृतिको यो नियमको विपरीत चल्न सक्ने कोही पनि हुँदैन। यसैले पूर्णताभित्रको अंशले केवल आत्मगत भएर शक्तिको घमण्ड गर्नु हुँदैन भन्ने कथ्यलाई लघुकथाले चाहिँ प्रस्तुत गरिराखेको छ। यहाँ हजुर यो यहाँ सूर्य जस्तो जुन एउटा प्राकृतिक तत्त्व छ त्यसलाई अगाडि सारेर वास्तवमा यो मान्छेलाई नै भन्न खोजिएको,
हजुर हजुर हजुर
मानिसको स्वभावलाई नै प्रकट गर्न खोजिएको। किन भन्दा यो घमण्ड जुन छ यहाँ चाहिँ उहाँले दम्भ भन्नुभएको छ, शीर्षक नै दम्भ छ। दम्भ गर्ने काम वास्तवमा अरू जीव, अरू वनस्पति र अरू तत्त्वभन्दा पनि बढी मान्छेले नै गर्ने कुरो हो।
हजुर हजुर
यो घमण्ड गर्ने कुरो मानवीय स्वभाव हो। त्यसकारण यो प्राकृतिक तत्त्वहरूलाई अगाडि सारेर त्यस मार्फत लघुकथाकारले वास्तवमा मानवीय स्वभावलाई नै प्रकटमा ल्याउन खोज्नु भएको हो। र उहाँ के भन्नुहुन्छ भन्दा यो क्षणिक हुन्छ, घमण्ड भन्ने कुरो क्षणिक हुन्छ भन्ने सार वस्तुलाई लघुकथाले अगाडि सारेको छ। निरन्तरताभित्रको अंशको छुट्टै महत्त्व वा अस्तित्व हुन सक्दैन। यो केवल अंश अंशमा समाहित रहँदा मात्र अस्तित्वमान रहिरहन्छ, छुट्याउँदा क्षयीकृत हुन्छ। अभिमानपूर्वक सम्पूर्णताभित्रबाट अलग गराएर आफूलाई छुट्टै देखाउन खोज्दा स्वयंले क्षतिग्रस्त हुनु बाध्य हुनुपर्छ भन्ने कुरो लघुकथाले भनिराखेको छ। अर्को हिसाबले भन्ने हो भने वास्तवमा परमाणुहरूको संयोजनबाट अरू अणुको निर्माण हुन्छ भन्ने एउटा वैज्ञानिक नियम छ।
हजुर हजुर
यो परमाणुहरूको रासायनिक संयोजन मार्फत चाहिँ अणुको सिर्जना हुन्छ भन्ने वैज्ञानिक नियम हो। यही वैज्ञानिक नियमलाई लघुकथाकारले प्राकृतिक बिम्बहरू मार्फत वास्तवमा मानवीय व्यवहारलाई प्रकटमा ल्याउन खोज्नु भएको हो भन्ने मैले चाहिँ बुझेको छु।
हजुर
मैले यो यहाँले वाचन गर्नुभएको यो पहिलो लघुकथाका बारेमा यति निवेदन गरेँ। यहाँ त्रिलोचन ढकाल लघुकथामा राम्रो दखल राख्नुहुने उहाँ पनि आइपुग्नु भएको छ। ध्रुवराज थापा लघुकथाकार उहाँ पनि आउनु भएको छ।
उहाँ पनि आउनुभयो।
अन्जु शर्मा, उहाँको एकछिनमा हामी पढ्दैछौँ।
पनि हेरिरहनु,
ल, यति मैले निवेदन गरेर सञ्चालकतिरै मैले जिम्मेवारी सारेँ।
दर्शन दिनुहुने भाउजूलाई पनि नमस्कार छ भनेर भन्दै हुनुहुन्छ मनोहर पोखरेलले। त्यस्तै हेरिरहनु भएको छ मनोहर पोखरेलले पनि हामीलाई निहालिरहनु भएको छ।
हजुर, उता हेर्दै हुनुहुन्छ।
त्रिलोचन ढकालले पनि हार्दिक नमन भनेर भन्दै हुनुहुन्छ र त्यस्तै ध्रुव राज थापाले पनि हार्दिक नमन भनेर भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। शर्माले बृहस्पति दाहिना हुन्न भन्न लोकोक्ति होला सर भनेर भन्दै हुनुहुन्छ, टिप्पणी राख्दै हुनुहुन्छ, ऐमत राख्दै हुनुहुन्छ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई हेर्नुहुने र विशेष ऐमत राख्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। ओ दम्बेन नरकम याति शास्त्रज्ञोपि विचक्षण बतास, जस्तै अहङ्कारले चाहिँ युक्त भएका जस्ता सुकै व्यक्तिहरू भए पनि तिनीहरू पनि चाहिँ नारकीय गतिमा पर्दछन् भने जस्तै यहाँ पनि सूर्यले चाहिँ विशेष अहङ्कार राख्नु हुँदैन। उसको पनि अब बिहानको चाहिँ गति, दिउँसोको गति र बेलुकाको गति फरक हुन्छ भन्ने कुरालाई विशेष यो लघुकथाले चाहिँ देखाउन खोजेको छ। तर विशेष सूर्यका माध्यमबाट हामीले चाहिँ दम्ब राख्नु हुँदैन भन्ने कुरालाई नि विशेष देखाउन खोजेको होला। र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरले प्रश्न पारिसक्नु भएको छ। हार्दिक नमन पनि टक्र्याएँ मैले। र अब ढिला नगरिकन दोस्रो लघुकथा रहेको छ, विज्ञान लघुकथा रहेको छ, मानवेतर लघुकथा रहेको छ अठोट भन्ने, र लघुकथाकार हुनुहुन्छ अन्जु शर्मा। हामीलाई निहालिरहनु भएको छ अन्जु शर्माले। र लघुकथा यस प्रकार सुरु हुन्छ, अठोट भन्ने मानवेतर लघुकथा रहेको छ यो। आकाश धुम्म छ, जमिन सुकेको छ, जनावर पशु पंक्षी र वनस्पति निस्ताएका छन्। आफ्ना सन्तान भोका प्यासा दुखी भएको सहन नसकेर पृथ्वीले सूर्यलाई नउदाउनुको कारण सोधिन्। सूर्यले कठोर भएर आफ्नै प्रेमिकालाई दोष दिए। तब पृथ्वीले वर्षालाई नवर्षनुको चाहिँ कारण सोधिन्। वर्षाले भावुक हुँदै भनिन्, पृथ्वी, तिम्रा सन्तान मध्येको मान्छेले तिम्रो सम्पत्तिमा एकाधिकार जमाएको छ, त्यसमा पनि आफैलाई चतुरो सम्झँदै यो घामको टिलो र पानीको झोलले शास्ति नै दियो भनेर हिँड्छ। हो, त्यो मान्छेलाई जागृत गराउन हामीले यो निर्णय लिएका हौँ। मान्छेलाई सजाय दिने चक्करमा मेरा अरू सन्तानलाई दुःख नदिएको राम्रो। मान्छेको तर्फबाट म माफी माग्छु। पृथ्वीले आँसु झारिन् अनि घाम झुलुक्क झुल्के, पानी दर्र पर्यो, पृथ्वी मुसुक्क मुस्काइन् र लघुकथा पनि समाप्त हुन्छ। रातो पुल 2082 साल वैशाख 2 गते विशेष लेख्नु भएको यो लघुकथा रहेको छ। पृथ्वी र सूर्यको बीचको चाहिँ संवादमा यो लघुकथा आधारित छ। तर यसले पनि के छ त भन्दाखेरि मानिसले गरेको चाहिँ एउटा पृथ्वीप्रति अथवा प्रकृतिप्रति गरेको विशेष मानिसको चाहिँ एउटा प्रवृत्तिलाई यस लघुकथाले देखाउन खोजेको छ। तर लघुकथा विशेष मानवीयतर भए पनि या मानवीय प्रवृत्तिप्रति विशेष चाहिँ अम्लो ठड्याइएको लघुकथा रहेको छ यो अन्जु शर्माको। र लघुकथाकार अन्जु शर्माप्रति हार्दिक नमन टक्र्याउँदछु। र यस लघुकथालाई पनि लघुकथाका विभिन्नताका आधारमा विशेष रूपमा विमर्श गरिदिनका निमित्त आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले हार्दिक नमन टक्र्याएँ।
हस्, धन्यवाद तोया सर। यहाँले दोस्रो लघुकथा पनि पढिसक्नु भएको छ र यो दोस्रो लघुकथाको लेखक हुनुहुन्छ अन्जु शर्मा। उहाँले मानवेत्तर लघुकथा भनेर अठौट शीर्षकमा लेख्नु भएको छ र उहाँ रातो पुल काठमाडौँबाट हुनुहुन्छ। पहिलो लघुकथा र यो दोस्रो लघुकथाका बीचमा निकै कुरो चाहिँ समानता छ। त्यो समानता भनेको यसमा पनि सृष्टिका पाँच तत्त्वकै कुरो गरिएको छ, जल, तेज, वायु, आकाश र पृथ्वीको। अब त्यसमध्ये यो लघुकथामा चाहिँ जल, तेज र पृथ्वीलाई चाहिँ
हजुर।
पात्रका रूपमा लघुकथामा अवतरण गराइएको छ।
जल र तेजका विषयमा भनेको पानी र अब सूर्यका विषयमा चाहिँ मानवले गरेका नकारात्मक टीका टिप्पणीका कारणले गर्दाखेरि त्यो मानिसलाई पाठ पढाउन भनेर जलले नबर्सिने, पानी नपर्दिने र तेजले चाहिँ भनेको सूर्यले चाहिँ नउदाउने निर्णय लिन्छन्। वास्तवमा पानी पनि नपर्ने हो, सूर्य पनि नउदाउने हो भने यो सृष्टि चक्र अगाडि बढ्न सक्ने अवस्था यसै हुँदैन।
हजुर। हजुर।
यसबाट चाहिँ पशु पंक्षी र वनस्पतिले शास्ति भोग्छन् वास्तवमा।
हजुर।
त्यसकारण यो शास्तिबाट सुरु भएको लघुकथा भएको हुनाले यो चाहिँ लघुकथा के छ भन्दाखेरि सुरुवातमा दुखान्त्य छ र यो दुखान्त्यको कारण अरू कोही नभएर मानिस नै हो वास्तवमा।
हजुर।
मानिसले यो प्रकृतिका दुईटा तत्त्वका रूपमा जुन नकारात्मक टीका टिप्पणी र आलोचना गर्छ, त्यसबापत अब मानिसलाई पाठ पढाउन भनेर चाहिँ नि त्यो दुईवटा तत्त्वले चाहिँ आफूले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह नगर्ने निर्णय चाहिँ लिएको लघुकथाले देखाएको छ वास्तवमा।
हजुर। हजुर।
यहाँ एउटा चाहिँ नि स्मरणीय विषय मैले चाहिँ के पाएको छु भन्दाखेरि लघुकथामा जल र वर्षाका चाहिँ नि प्रतिशोधपूर्ण कार्य, यो प्रतिशोधपूर्ण कार्य किन भन्दा मान्छेले गरेको नकारात्मक टिप्पणीका कारण मान्छेसँग अब एक किसिमले प्रतिशोधपूर्ण कार्य गरेर चाहिँ समस्या सिर्जना गरिएको छ वास्तवमा। अब यहाँ नकारात्मक टिप्पणी गर्ने पनि मानिस हो हैन, तर त्यो नकारात्मक टिप्पणी गरेको कारणले गर्दाखेरि मानिसले दुःख पाएको चाहिँ यहाँ लघुकथामा भनिएको छैन।
हजुर।
वास्तवमा दुःख पाउने चाहिँ को भएको छ भन्दाखेरि त्यहाँ चाहिँ यो जनावर, पशुपक्षी र वनस्पति भएका छन् भनेर चाहिँ लघुकथामा भनिएको छ।
हजुर।
जबकि यो दुःख पाउनुको कारण भनेको जल र तेजप्रतिको मानिसको चाहिँ आक्षेपयुक्त प्रतिक्रिया हो। त्यसको फलस्वरूप कष्ट झेल्न बाध्य चाहिँ को भएका छन् भन्दाखेरि पशुपन्छी र वनस्पति भएका छन्। गल्ती गर्ने एउटा अब हाम्रोमा छ पनि के अरे गल्ती गर्ने एउटा अनि
चोट पाउने भ्याउ त।
के अरे चोट पाउने भ्याएको त के मुसा यस्तै छ, जे होस् जसले गल्ती गर्यो उसले सजाय पाउँदैन, जसले गल्ती गरेन उसले सजाय पाउने चाहिँ नि एउटा लोकोक्ति पनि छ हाम्रोमा।
हजुर। हजुर।
त अब यसले गर्दाखेरि के भएको छ भन्दाखेरि यो कर्ममा चाहिँ बरु के छ भने जमिनको पनि संलग्नता छ, दुःख पाउनेमा चाहिँ जमिन पनि संलग्नता छ।
हजुर।
यसबाट के देखिन्छ भन्दाखेरि समस्या सिर्जना गर्ने जो सर्जक हो त्यो चाहिँ समस्या सिर्जना गरेर पनि यो समस्याको भोक्ता हुनबाट चाहिँ अलग बचेको छ। मानिसलाई यो उन्मुक्ति चाहिँ यो लघुकथामा प्राप्त छ भन्ने मैले बुझेको छु।
हजुर। हजुर।
गल्ती गर्ने मानिस तर उन्मुक्ति पाउने पनि मानिस। अहिलेको हाम्रो धेरै हदसम्म अहिलेको समसामयिक चाहिने प्रणालीसँग मिल्छ।
हजुर।
त अब यसको विपरीत के हुन्छ भन्दाखेरि मानवेत्तर पात्रले चाहिँ नै सजाय पाउँछन् वास्तवमा। अब भन्न पनि मानवेत्तर लघुकथा भनिएको छ र उनीहरूले प्राकृतिक विपत्तिको चाहिँ दण्डभागी हुन बाध्य हुनुपर्छ।
हजुर।
अघि नै भनियो पशु पक्षी, वनस्पति, आकाश, जमिन यिनीहरूले चाहिँ मानिसले गरेको खराब प्रतिक्रियाको फलस्वरूप जुन एउटा प्राकृतिक विपत्ति आइलाग्छ त्यो प्राकृतिक विपत्तिको दण्डभागी चाहिँ यिनीहरूले हुन बाध्य हुनुपर्छ।
हजुर।
अब यो देख्दाखेरि एउटा कुरो चाहिँ के जन्मिन्छ भन्दाखेरि गल्तीको शिकार प्रकृतिका बाँकी अरू तत्त्व हुन्छन् तर गल्तीको शिकार चाहिँ मानिस चाहिँ हुँदैन।
हजुर।
अब यो कुरो भनिसकेपछि अब यहाँ के छ भन्दाखेरि मानिसबाट गरिएको जुन त्रुटि छ त्यसका लागि अब जो पीडित भएका हो त्यो पीडित भएका मध्येमा चाहिँ एउटा पृथ्वी पनि पर्छ र उसले के भन्छ भन्दाखेरि म मानिसले गरेको गल्ती को लागि चाहिँ म माफी माग्छु।
हजुर
अब त्यसकारण यो मानिसले गरेको गल्तीको कारणले गर्दाखेरि यसरी अरूलाई सजाय दिनुभन्दा बरु जलले बर्सिनु पर्यो र तेजले चाहिँ आफ्नो प्राकृतिक जुन कर्तव्य छ त्यो निर्वाह गर्नु पर्यो भनेर पृथ्वीले मानिसले गरेको गल्तीको लागि क्षमा चाहिँ नै माग्दै यो निवेदन गरेपछि पृथ्वीमा के हुन्छ भन्दाखेरि जीवन र गति फर्किन्छ। भन्नुको अर्थ वर्षाले पनि बर्सिन्छ, पानीले पनि बर्सिन्छ र सूर्यले पनि आफ्नो तेज चाहिँ दिन थाल्छ भनेर लघुकथा सकिएको छ।
हजुर
अघि नै मैले निवेदन गरेँ, लघुकथा दुखान्त्यबाट सुरु भएको छ र यसरी सुखान्त्यमा गएर टुङ्गिएको छ।
हजुर
अब यसरी हेर्ने हो भने यसमा चाहिँ मानवीय क्षुद्रताको कारणले गर्दा विपत्ति भोग्न बाध्य मानवेत्तर प्राकृतिक जीव र वनस्पतिको पीडा शमनका लागि स्वयं मान्छे होइन, जसले गल्ती गरे स्वयं मान्छे होइन, त्यो मान्छे होइन, सृष्टि र प्रकृतिकै अर्को तत्त्व पृथ्वीलाई अगाडि सारेर चाहिँ लघुकथामा के गरिएको छ भन्दा समाधान चाहिँ प्रस्तुत गरिएको छ।
हजुर हजुर
यसले गर्दाखेरि यहाँ चाहिँ एउटा काव्यिक न्याय भन्ने हुन्छ। त्यो काव्यिक न्याय चाहिँ कतै अब न्यायको कठघरामा उभिन बाध्य भएको हो कि भन्ने मलाई चाहिँ लागेको कुरो मैले निवेदन गरेँ।
हजुर
र मानवेत्तर पात्र प्रयोग गरेर यहाँ चाहिँ मानव सिर्जित समस्याको भोक्ता वास्तवमा मानव बाहेकका पात्रलाई बनाउँदा र उनीहरूलाई चाहिँ दण्डभागी बनाएर मानिसलाई उम्काइएको देखा पर्छ वास्तव।
हजुर
यो पक्षधरता अब हुन त मानिसले लेखेको लघुकथा भएको हुनाले मानिसलाई जोगाइएको हो कि भनेर प्रश्न उठाउन चाहिँ सकिन्छ। वास्तवमा हामी जो गल्ती गर्छौँ कुनै न कुनै तरिकाले गल्ती होइन भनेर हामी आफैलाई चाहिँ प्रमाणित गर्न खोज्छौँ।
हजुर
कतै त्यही मानवीय एउटा स्वभाव यो लघुकथामा देखा परेको त होइन भन्ने मलाई चाहिँ लागेको हो।
हजुर।
अथवा मानिस भएर मानिसलाई उसको गल्ती सजाय दिन हाम्रो कलम चाहिँ हिचकिचाएको हो कि भन्ने मलाई चाहिँ लागेको कुरो हो। यसो हो भने चाहिँ वास्तवमा दोषी उम्किनु र निर्दोषले सजाय पाउनु कतिसम्म न्यायसङ्गत हुन सक्ला, यस उप चाहिँ थोरै विचार हुन्छ कि भनेर मैले यति निवेदन गर्ने दुस्साहस गरेको हुँ। यति भन्दै अब यो दोस्रो लघुकथाका बारेमा पनि गरिएको विमर्शपछि अब हामी तेस्रो लघुकथाको वाचन र त्यसको विमर्शतिर लाग्नको लागि म सञ्चालकलाई अनुरोध गर्छु।
हस्, हार्दिक नमन व्यक्त गर्दछु। अठोट लघुकथा अन्जु शर्माको पनि विशेष विमर्श भइसकेको छ र हामीलाई भएको छ लक्ष्मण गेवालीले मेरो कथालाई आजको चाहिँ विमर्शमा पारिदिनु हुने लघुकथा प्रतिष्ठानका चाहिँ एडमिन समूह, मिठो वाचन गर्नुहुने दयानाथ गुरु, अत्यन्त मननीय विश्लेषण गर्नुहुने, विमर्श गर्नुहुने धीरकुमार श्रेष्ठ सरप्रति हार्दिक नमन भनेर भन्दै यहाँ लक्ष्मण गेवालीले विशेष रूपमा चाहिँ निवेदन टक्राइरहनु भएको छ, हार्दिक स्वागत पनि गरेँ। र लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ रचना शर्मा, उहाँले पनि हामीलाई हेरिरहनु भएको छ। र त्यस्तै गरेर अन्जु शर्माले यहाँ निमुखाले सधैँ सजाय पाउनु चाहिँ विशेष रूपमा अहिमत राख्नु भएको अब लघुकथाकार आफैले, र उहाँलाई पनि हार्दिक स्वागत गरेँ र अहिमतप्रति पनि हार्दिक नमन टक्र्याउँदछु। र अब ढिला नगरिकन लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1280औं श्रृङ्खलामा विशेष रूपमा चाहिँ वाचनमा रहेको तेस्रो लघुकथा रहेको छ माटोको सम्झना भन्ने हेमराज अधिकारीको। र लघुकथा यस प्रकार सुरु हुन्छ। बुढाबा झ्यालको कुर्सीमा ढल्किँदै बादल हेर्दै थिए। एकासी छोरोलाई सुनाए, बाबु बाजेले बनाएको माटोको चाहिँ घर अब त सपना मात्र बाँकी छ। रातभर छटपटाएको थिएँ, आज त्यही घर देखेर छोरा मोबाइल हटाउँदै मुस्कुरायो, बाबा त्यो त पुरानो जमाना हो नि, माटोको घरमा अब मोबाइल चार्ज पनि हुँदैन। बुढाबा मुस्कुराए, तर आँखा ओसिएको थियो। माटोको घरमा चार्ज नहोला तर मन शान्त हुन्थ्यो।
हल गोरुका घन्टी, साँझको चाहिँ तुलसीमा दियो र सुत्ने बेलाको चाहिँ थकित निन्द्रा, त्यो सुख त सहरले कहाँ दिन्छ। छोरो केही बेर मौन रह्यो। हुन त बाबा यहाँ धेरै छ, लिफ्ट, बत्ती, एसी, तर मन चाहिँ थाक्दो रहेछ। घाम देख्दिन, माटो छुन पाइँदैन। बाबुले टोलाउँदै भने, बुहारी त भन्थिन् नि, जहाँ माटाको गन्ध त्यहीँ घरको सुगन्ध। छोरो गम्भीर हुँदै भन्यो, हामी फर्कौँ गाउँ, माटो बारी गोरु सबै फर्काउँ, डिजिटल होइन जैविक जीव जिउँ। 3 वर्षपछि पहाडको गोरेटामा एउटा माटाको घर बन्यो। ढिकी लोहोरो पिँदामा घिउ अनि पर्यटकहरूको ओहिरो। छोरा गौरवले गाउँ घुमाउँथ्यो, तर एक बिहान सहरबाट आएको रोगले छोरालाई अस्पताल पुर्यायो। निदान आयो, फोक्सोमा क्यान्सर। बुढाबाले शान्त स्वरमा भने, हुन त छोरो गाउँ फर्किएको थियो, तर सहर ऊ सँगै फर्किएछ। झ्यालबाट टाढा टाढा बादल हेर्दै बुढाबा बम्किए। पिँढी फेर्दैमा पीडा फेर्दैन, माटो बिर्सँदा मुटु रित्तिन्छ। सिक्किम 16 अप्रिल 2025 मा विशेष रूपमा चाहिँ प्रेषित गर्नुभएको लघुकथा रहेको छ यो माटोको सम्झना भन्ने हेमराज अधिकारीको। र जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जस्तै एक तरहले आफ्नो जन्मभूमि अथवा गाउँ सहरिया जीवन कोलाहलयुक्त हुन्छ, गाउँले जीवनमा आनन्द हुन्छ, माटोमा चाहिँ रम्न पाइन्छ, खेल्न पाइन्छ, सबै अर्ग्यानिक चिजहरू खान पाइन्छ भन्ने आधारमा चाहिँ विशेष लेखिएको। र अन्तिममा गएर यहाँ विशेष रूपमा पिँढी फेर्दैमा पीडा फेर्दैन, माटो बिर्सँदा मुटु रित्तिन्छ भनेर यो एकदमै मार्मिक लघुकथा रहेको छ हेमराज अधिकारीको। यस लघुकथालाई पनि लघुकथाका विभिन्नताका आधारमा विशेष रूपमा चाहिँ चिरफार गरिदिनका निमित्त आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले हार्दिक नमन टक्र्याएँ।
हुन्छ त सर, यहाँलाई धन्यवाद छ। तेस्रो र अन्तिम लघुकथा पनि यहाँले पढिसक्नुभयो। मैले अघि दोस्रो लघुकथाका बारेमा भनौँ कि नभनौँ लाग्दै थियो, तर एउटा उखान जो होचो उसैको मुखमा घोचो भन्ने चाहिँ नै भन्न खोजेका थिएँ। अब अन्जु शर्माज्यूले निमुखाले सधैँ सजाय पाउने गर्छन् भनेपछि मैले यो निवेदन गर्न फेरि दुस्साहस गरेँ।
हस्,
र एउटा पहिलो र दोस्रो लघुकथाको एउटा सबलता मलाई के लाग्यो भन्दाखेरि दुईटै लघुकथामा चाहिँ थोरैभित्र धेरैलाई अटाउन खोजिएको छ। भन्नुको अर्थ त्यहाँ संक्षिप्ततालाई दुवै लघुकथाले आत्मसात गरेको छ।
हजुर हजुर
यो चाहिँ यो दुईटै लघुकथाको अर्को उल्लेखनीय विषय हो, अघि उल्लेख गरेको लगायत अर्को उल्लेखनीय विषय हो भनेर मैले निवेदन गर्दै यो तेस्रो लघुकथा जसलाई हेमराज अधिकारीले हाम्रो छिमेकी देश भारतको सिक्किमबाट माटोको सम्झना शीर्षकमा लेख्नु भएको छ, त्यसका बारेमा म थोरै आफ्नो मत प्रकट गर्ने अनुमति चाहेँ।
हजुर हजुर
यो लघुकथामा अब सहर छाडेर गाउँ र गाउँमा चाहिने जैविक जीवन शैली अपनायो भने पनि सहरी प्रदूषणले सिर्जना गरेको जुन रोग हो त्यसले पिछा गर्न छाड्दैन भन्ने कुरो गरिएको छ। वास्तवमा
हजुर
यो सहरी प्रदूषणले सिर्जना गरेको जुन रोग हो यो चाहिँ जहाँ पनि पुग्छ भन्ने कथ्यलाई यो लघुकथाले व्यक्त गरिराखेको छ।
हजुर
हामीले सहर छोडे पनि सहरी प्रभाव चाहिँ हामी सँगसँगै गाउँसम्म पुग्छ भन्ने कुरो यो लघुकथामा गरिएको छ। यति हुँदाहुँदै पनि हामीले माटोको मायालाई चाहिँ माया मार्न सकिँदैन। वास्तवमा यदि हामीले माटोको माया मार्यौँ भने यो बिना चाहिँ जीवन अधुरो हुन्छ भन्ने सार वस्तुलाई यो लघुकथाले प्रकट गरिराखेको मैले बुझेको छु। अब यो यसपछि यहाँ के छ भन्दाखेरि सहर एकातिर सुविधा सम्पन्न हुन्छ, गाउँ सुविधा विहीन हुन्छ। सहर प्रदूषित हुन्छ, गाउँ प्राकृतिक र जैविक हुन्छ।
हजुर।
अघिल्लो पुस्ताले ग्राम्य प्रेमलाई पछिल्लो पुस्ताले साथ दिन्छ। यो लघुकथामा अघिल्लो पुस्ताले जुन गाउँलाई प्रेम गर्नुपर्छ भनेको हुन्छ, त्यसलाई चाहिँ पछिल्लो पुस्ताले साथ दिन्छ र साथ दिनु मात्रै होइन, ऊ गाउँ पुगेर चाहिँ अवसरको सिर्जना पनि गर्छ वास्तवमा।
हजुर हजुर।
अहिलेको यो जुन एउटा चाहिने एउटा ग्लोबल भिलेज भन्छौँ हामी, वैश्विक विश्व भन्छौँ, अब विश्व नै एउटा गाउँमा समेटिएको भन्छौँ। अब यसको प्रभावको कारणले गर्दाखेरि गाउँमा अवसरहरू सिर्जना गर्न सकिँदैन भन्ने होइन भन्ने कुरो यो लघुकथाले व्यक्त गरेको छ।
हजुर।
किनभने ऊ गाउँमा गएर पनि त्यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्न चाहिँ सक्षम भएको छ। यो कुरोबाट सिद्ध हुन्छ वास्तवमा गाउँमा पनि अवसरहरूको सिर्जना गर्न सकिन्छ अहिलेको समयमा आएर भन्ने कुरो सिद्ध हुन्छ वास्तवमा। तर यति हुँदाहुँदै पनि के हुन्छ भन्दाखेरि सहरी प्रदूषणले फैलाएको जुन रोग छ त्यो रोगले डस्न चाहिँ बिर्सँदैन बेला मौकामा।
हजुर।
त्यसले मानिस जहाँ गए पनि त्यो रोगले पछ्याउँछ। यो जुन सहरी प्रदूषणका कारण सिर्जित भएको जुन सङ्कट हो त्यसले पछ्याउँछ र यो मानिस जहाँ जहाँ गयो मानिस सँगसँगै त्यहीँ त्यहीँ पुग्छ वास्तवमा अहिलेको समयमा।
हजुर।
सुविधाले जीवनलाई केवल सहज मात्र बनाउँदैन, यसले मौका पाउन साथ असहज पनि बनाउँछ भनेर यो लघुकथाले भनिराखेको छ। यसबाट जो जहाँ गए पनि बच्न सक्दैन, यसले पछ्याउँछ। मानिस जहाँ जहाँ गयो यो सहरी जुन प्रदूषणका कारण सिर्जित भएको सङ्कट हो त्यहीँ त्यहीँ पछ्याउँदै पुग्छ भन्ने कुरो लघुकथाले गरेको छ। त्यसकारण यो सहरी प्रदूषण भन्नुको अर्थ वास्तवमा अहिलेको यान्त्रिकता, अहिलेको आधुनिकताले जुन सिर्जना गरेको समस्या हो यसबाट कोही पनि बच्न सक्दैन, कहीँ गए पनि उम्किन सक्दैन भन्ने कुरो लघुकथाले गरिराखेको छ।
हजुर।
त यसरी अब के भन्न सकिन्छ भन्दाखेरि सहर एकातिर कृत्रिमताको प्रतीक हो,
हजुर।
सहर अर्कोतिर यान्त्रिकताको प्रतीक हो।
हजुर।
सहर प्रदूषित छ। अब हाम्रै काठमाडौँ सहर कहिले विश्वको पहिलो कहिले दोस्रो होइन, टप 10 भित्र जहिले पनि हुन्छ।
हजुर।
केही कुरामा टप 10 छ भने हामीले गर्वसाथ भन्न सक्छौँ हाम्रो काठमाडौँ चाहिँ विश्वको टप 10 प्रदूषित सहरभित्र पर्छ भनेर। यहाँको वायु चाहिँ नै सास फेर्न लायक कैयौँ गुणा छैन, एक दुई गुणा होइन, कैयौँ गुणा छैन।
हजुर।
त जे होस् यो सहर प्रदूषित छ भन्ने कुरोलाई यो लघुकथाले पनि व्यक्त गरेको छ। अब सहरको विपरीत के छ भन्दा गाउँ सहज छ, गाउँमा प्राकृतिकता अझै पनि विद्यमान छ, गाउँ स्वच्छ छ, गाउँमा बनावटीपन छैन।
हजुर। हजुर।
यति हुँदा र यसो हुँदा हुँदै पनि गाउँमा पनि प्रचुर सम्भावना छ। यो होइन कि गाउँमा अवसर छैन भन्ने कुरोलाई यो लघुकथाले स्वीकार गर्दैन।
हजुर।
तर सहरको जुन प्रदूषण छ यसले सिर्जना गरेको जुन एउटा कष्टकर उपहार छ त्यो चाहिँ त्यो के अरे स्वच्छ स्वस्थ गाउँसम्म पनि पुग्छ भन्ने कुरो यहाँ गरिएको छ। अब यसो हुँदैमा पनि अब फेरि गाउँबाट सहरबाट पहिला गाउँतिर फर्किने, अब फेरि गाउँमा समस्या भयो भनेर सहर फर्किने भन्दा पनि यो लघुकथाले अन्तिममा के भन्छ भन्दाखेरि सहरको कष्ट गाउँसम्मै पुगेर सताए पनि जन्मभूमिलाई चाहिँ माया मार्न सकिन्न।
हजुर।
यसो भयो भने यदि कसैले जन्मभूमिलाई चाहिँ माया मार्छ भने त्यो प्राणविहीन हुन पुग्छ भन्ने कुरोलाई लघुकथाले गरेको छ र यो नै यो लघुकथाको एउटा बलियो सन्देश हो भन्ने मैले बुझेको छु। अब यति निवेदन गरिसकेपछि यो लघुकथाले चाहिँ के गर्छ भन्दाखेरि अलिकता चाँडो चाँडो फड्को मार्छ।
हजुर।
सम्भवतः लक्ष्यसम्म पुग्ने हतारो चाहिँ यो लघुकथाले उद्देश्यका रूपमा राखेर अनि अगाडि बढेको हो कि जस्तो मलाई चाहिँ लागेको छ। त्यसकारण लघुकथाले चाँडो चाँडो फड्को मार्छ र यसरी चाँडो पुग्ने हतारो मात्रै होइन कि वरपर भेटिएका विषयहरू पनि समेट्दै अगाडि बढ्ने तीव्र चाहनालाई चाहिँ लघुकथाले सम्वरण गर्न सकेको छैन, सम्हाल्न सकेको छैन। भन्नुको अर्थ चाँडो पनि पुग्नु छ, बाटोमा भेटिएका विषयवस्तुहरूलाई पनि नछोडिकन समेट्ने प्रयत्न चाहिँ यो लघुकथाले गरेको देखिन्छ। र लघुकथाकार चाहिँ वास्तवमा थोरैमा होइन कि धेरैमा रमाउन मन पराउनुहुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको।
हजुर हजुर।
यति निवेदन गरिसकेपछि अब थोरै मेरा कुरा गर्छु। यो तिनवटै लघुकथा चाहिँ यो विगत 15 दिनभित्र लेखिएको साझी र ताजा लघुकथा हुन्। वास्तवमा
हजुर
एकदमै ताजा हुन्। जसरी हामी बजारबाट ताजा फलफुल तरकारी चाहिने मन पराउँछौँ, लिन मन पराउँछौँ, त्यसै गरेर यो साझी र ताजा छन्।
हजुर।
यिनमा बासीपन फिटिक्कै मैले भेटिनँ यी लघुकथामा।
हजुर।
जसरी बारीबाट भर्खर टिपेका सागपात एवं तरकारीलाई पकाउनु पूर्व धोई पखाली गर्नुपर्छ, उसै गरी यिनलाई पनि भविष्यमा धोई पखाली गर्नुपर्छ भनेर त्यो भाग चाहिँ लघुकथाकारहरूले भविष्यका लागि बाँकी राख्नु भएको जस्तो मैले चाहिँ बुझेको छु। उहाँहरूको कलमले भोलि पर्सि यो फेरि धोई पखाली अवश्य पनि गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ।
हजुर
र यति निवेदन गरिसकेपछि आज यो तिनवटा लघुकथा पढ्दै जाँदा जसरी अस्ति मैले क्लिन राइटिङको कुरो गरेका थिएँ, त्यसै गरी मलाई लागेको कुरो चाहिँ भन्ने अनुमति अन्तिममा चाहन्छु। यो धेरै लामो छैन।
हस्।
यो तिनवटै लघुकथाहरू पढ्दै गर्दा मलाई अर्को एउटा शब्द चाहिँ याद आयो। त्यो शब्द भनेको चाहिँ के हो भन्दाखेरि स्वाभाविक लेखन अथवा नेचुरल राइटिङ को सोच चाहिँ मलाई आयो।
हजुर
त्यो किन भन्दा हुन त अब के भनिन्छ भन्दाखेरि साहित्यको लेखनमा कल्पनाले प्रवेश पाएको हुन्छ भनेर हामी भन्छौँ र कल्पना हुनुपर्छ पनि भन्छौँ हामी। तर ती काल्पनिक कुरोहरू पढ्दाखेरि पनि हामीलाई चाहिँ अनुभूति चाहिँ कस्तो हुन्छ भन्दाखेरि यथार्थको अनुभूति तिनीहरूले दिइराखेका हुन्छन् र ती स्वाभाविक लाग्छन्। वास्तवमा ती अस्वाभाविक र कृत्रिम लाग्दैनन्। यो साहित्यिक लेखनको एउटा चाहिँ स्वभाव हो। अब त्यही कुरो चाहिँ त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो आजको लघुकथाले मलाई दिएको शिक्षा भनेको स्वाभाविक लेखन हुनुपर्छ, लेखनमा स्वाभाविकता झल्किनुपर्छ भन्ने आवश्यकतालाई चाहिँ यी लघुकथाहरूले प्रकट गरिराखेको जस्तो मैले बुझेको छु। र लेखनमा अब काल्पनिकताले प्रवेश पाएको भए पनि त्यहाँ चाहिँ कृत्रिमता चाहिँ देखिनु हुँदैन र त्यो कृत्रिमता देखिनबाट चाहिँ लेखकले अथवा साहित्यकारले अथवा लघुकथाकारले जोगाउनु पर्छ भन्ने कुरो चाहिँ यो दृश्यमा आएको मैले चाहिँ बुझेको छु यो लघुकथाहरू मार्फत।
हजुर
त्यसकारण यो आजको लघुकथाहरूको पठनबाट मैले लिएको शिक्षा भनेको चाहिँ स्वाभाविक लेखन अथवा नेचुरल राइटिङप्रति पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरोलाई मैले बुझेँ र आजको लघुकथाहरूले हामीलाई दिएको शिक्षा यही हो भन्ने मैले चाहिँ बुझेको छु।
हजुर।
यति निवेदन गर्दै अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा पुगेका छौँ र अब यहाँ आएका प्रतिक्रियाहरू पढ्दै कार्यक्रमलाई बिट मार्नको लागि म सञ्चालकज्यूलाई अनुरोध गर्छु।
हस्, हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दछु। माटोको सम्झना भन्ने हेमराज अधिकारीको लघुकथालाई पनि यहाँले विमर्श गरिदिनु भयो र तिनवटै लघुकथाले भन्न खोजेको अथवा चाहिँ विशेष क्लिन राइटिङको विषयमा पनि विशेष यहाँले चाहिँ विशेष केही कुराहरू चाहिँ दिनुभयो, त्यसका लागि हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ मुस्कान खतिवडाले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। रचना शर्मा लघुकथा प्रतिष्ठानकै चाहिँ संयोजक हुनुहुन्छ, नमन छ सबैलाई भनेर भन्दै हुनुहुन्छ। त्यस्तै अन्जु शर्माले खासमा तोयनाथ सरको अलिअलि विश्लेषण सहितको वाचन, धीरकुमार सरको चाहिँ गहिरो विश्लेषण सुनिरहँ जस्तो लाग्ने भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन टक्र्याएँ, हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै तरहले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने र मैले चाहिँ विशेष रूपमा चाहिँ अब सम्बोधन गर्न नसकेका त्यस्ता लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र यही बेला खाना बनाउन पर्ने भएर प्रतिक्रिया लेख्न पनि भ्याइ छैन आज त भनेर भन्दै हुनुहुन्छ रचना शर्माले। हार्दिक नमन, गृहिणीलाई चाहिँ हैरान छ भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन टक्र्याउँदछु। वास्तवमा सबैलाई हैरान छ। र म पनि आज भर्खरै काठमाडौँबाट विशेष अब हाम्रो आन्दोलन चलिरहेछ, आन्दोलनबाट भर्खरै आइपुगेर हतार हतार बसेर यो अब लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1280औं श्रृङ्खलालाई यहाँहरूका सान्निध्यमा प्रस्तुत गर्ने अवसर प्राप्त गरेँ। हार्दिक नमन टक्र्याउँदछु। हेमराज अधिकारीले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। अन्तिममा भए पनि उहाँले विशेष रूपमा उहाँको चाहिँ आज लघुकथा माटोको सम्झना भन्ने वाचनमा रहेको थियो र उहाँले पक्कै पनि प्रतिक्रिया अब अहिले नभए पनि अप्रत्यक्ष रूपमा पनि अब विशेष उहाँले गर्नु नै हुनेछ भएर भन्दै हार्दिक स्वागत पनि गर्दै र सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदै र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरप्रति पनि हार्दिक नमन टक्र्याउँदै र 2082 साल आज वैशाख 8 गते सोमबारका दिन लघुकथा प्रतिष्ठानको 1280औं श्रृङ्खला विशेष रूपमा यही चाहिँ बिट मार्ने अनुमति माग्दै सबैको जय होस् मङ्गल होस् भन्दै र शुभरात्रि भन्दै म प्रस्तुता त्वयाना सुवेदी र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ हामी दुवैजना ओझेलमा पर्दछौँ।
हजुर नमस्कार, शुभरात्रि सबै सम्पूर्ण सहभागीमा।
हस्, हार्दिक नमन, हार्दिक आभार।